कसै कसैका भिडियोहरू थियो कि लाइक भन्दा डिसलाइक धेरै मान्छेहरूले भिडियो हेरिसकेपछि पनि र भिडियोलाई मन पराए पनि त्यसलाई लाइक गर्ने ठाउँमा चाहिँ डिसलाइक गरेर छोडिदिन्छन् र सायद भिडियो राम्रो थियो र मान्छेहरूले त्यतिकै नै पनि केही चिजमा चाहिँ मन नपराइकन उसले त्यति मेहनत र दुःख गरेर बनाएको भिडियोमा चाहिँ डिसलाइक गरिदिन्छन्। र त्यस्तै अब मेरोमा पनि भिडियोहरूमा सायद भिडियोमा केही चिजको कमीहरू भएर होला कि लाइक भन्दा डिसलाइक, कि त लाइक पनि आउँदै आउँदैन, डिसलाइक पनि आउँदैन, कि त डिसलाइक धेरै लाइक कम, त्यसरी चाहिँ अप डाउन भइरहेको हुन्छ। र यदि तपाईँहरूलाई भिडियो हेरिसकेपछि भिडियो राम्रो लागेको खण्डमा र यदि भिडियो तपाईँलाई चाहिँ केही युजफुल र तपाईँलाई फाइदा हुने खालको भिडियो भएको खण्डमा भिडियो हेरिसकेपछि लाइक गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै तपाईँहरूलाई चाहिँ म भिडियोको टपिकतर्फ लैजान्छु। र योभन्दा पहिले अर्को भिडियोमा मैले चाहिँ दुईवटा मोबाइल तपाईँहरूलाई चाहिँ दुईवटा मोबाइल सो गरेर यो दुईवटा मोबाइलको बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी गराउँछु भनेर मैले भनेको थिएँ। र त्यो भिडियोमा टाइमको अभावले गर्दाखेरि मैले त्यो भिडियोमा पुरा दुईवटा मोबाइलको बारेमा मैले भन्न सकेको थिएन। र त्यसमा चाहिँ एउटा मोबाइलको बारेमा म तपाईँलाई टोटली भनिसकेको थिएँ र एउटा मोबाइलमा चाहिँ अब तपाईँहरूलाई किन्दाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने बारे चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु भनेको थिएँ। र त्यसमा चाहिँ मैले बनाउन सकेन र गराउन सकेन। यसमा चाहिँ म तपाईँहरूलाई टोटली एकदम सर्टकट टाइममा चाहिँ तपाईँहरूलाई पुरा जानकारी गराउनेछु र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। मेन चाहिँ के हुन्छ भने यो मोबाइल किन्दाखेरि तपाईँहरूले अब आफैले अब भाग्यवश तपाईँको लकले अब राम्रो मोबाइल पऱ्यो भने त्यो छुट्टै कुरा आफ्नो ठाउँमै छ। र यदि तपाईँले चाहिँ एक एक चेक गर्दा पनि केही न केही चिजहरूमा तपाईँले ध्यान दिनु भएन भने तपाईँलाई चाहिँ अब त्यसले गर्दाखेरि तपाईँलाई त्यो मोबाइल चाहिँ किनेर ल्याउने बित्तिकै नै अब केही एक दुई दिनमै अथवा चाहिँ केही समयपछि तपाईँले त्यो थाहा भयो भने गार्बेज हाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कचरामा फाल्नुपर्ने स्थिति आउँछ। किनभने त्यो मोबाइल बन्दा नि बन्दैन र यदि बनिहाल्यो भने पनि तपाईँले चाहिँ कि त पहिले तपाईँले सम्झिनु कि अब डलरको कुरा गर्छु म चाहिँ, तपाईँहरूलाई चाहिँ 200 डलरमा किन्नु भएको छ भने तपाईँले बनाउनु 300 डलर पर्न सक्छ, या त तपाईँको चाहिँ अब 200 डलरमा किनेको मोबाइललाई 250 हाल्नुपर्छ तपाईँले। यदि नेपालीमा चाहिँ 20,000 किनेको मोबाइललाई चाहिँ 30,000 बेच्छ या त 25,000 बेच्छ त्यो मोबाइललाई चाहिँ अर्कोचोटि रिपेयर गर्दाखेरि। र यदि तपाईँको चाहिँ त्यो वारेन्टी छ भने ग्यारेन्टी त कुनै चिजको पनि ग्यारेन्टी हुने चिजहरू चाहिँ डिफ्रेन्ट हुन्छ, तर एन्ड्रोइडहरूको चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, त्यसको वारेन्टी हो, उसले चाहिँ रिपेयर गर्ने हुन्छ त्यो कति महिनासम्म। यदि तपाईँले प्रपरली चाहिँ राम्रो सपमा गएर किन्नु भएको छ भने उसले चाहिँ वारेन्टी बिलहरू दिएको छ भने तपाईँले त्यसलाई चाहिँ अब त्यसको टाइमभित्र तपाईँले त्यसमा चाहिँ फ्री सर्भिस उसले गरेर दिन्छ, तर मोबाइल चाहिँ त्यो ऊ चाहिँ हुँदैन, यो तपाईँहरूको चाहिँ एक्सचेन्ज चाहिँ हुँदैन। तपाईँको ग्यारेन्टी भनेको चाहिँ त्यसलाई लिएर चाहिँ त्यो भित्र चाहिँ टाइमभित्र चाहिँ त्यो नयाँ दिने हो उसले, र तपाईँहरूको वारेन्टी चाहिँ हुन्छ मोबाइलको। र मेन चाहिँ तपाईँहरूले अहिले चाहिँ यो भिडियो चाहिँ खासमा मैले चाहिँ अब डेडिकेटेड टु जो एन्ड्रोइड मोबाइल फोनहरू चाहिँ अब आफ्नो गर्लफ्रेन्डहरूलाई गिफ्ट दिने, घरमा चाहिँ आफ्नो फ्यामिलीहरूलाई अब कुनै पनि फ्यामिलीहरूलाई चाहिँ अब विदेशबाट मोबाइलहरू पठाइदिने, जाँदाखेरि लिएर जाने अनि किनेर लिएर जाने, अब यस्तो यस्तो मान्छेहरूको लागि चाहिँ मोबाइलमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यो मेरो मोबाइलले गर्दाखेरि मैले चाहिँ यो भिडियो बनाइरहेको छु र तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरु मैले पनि खासमा भन्नुपर्दाखेरि म पनि आउट अफ कन्ट्रीमा छु र म बाहिर त्यति सपतिर जान पनि एकदम टाढा पर्छ र सपहरूमा पनि जाँदैन र यहाँको लोकल नेसनलहरूसँग मैले मोबाइलहरू अब केही इलेक्ट्रोनिक चिजहरू चाहियो भने उनीहरूले सँग पैसा पठाएर चाहिँ यस्तो चिज ल्याइदिनु भनेर अथवा चाहिँ देखाएर चाहिँ त्यो चिजहरू ल्याउनु पठाउनु पर्ने स्थिति छ मेरो चाहिँ। र त्यस्तै तपाईँहरूलाई पनि मैले किन तपाईँहरूलाई चाहिँ किन जानकारी गराउँदैछु भने विदेशबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ, कसैलाई चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ गिफ्ट पठाउँदै हुनुहुन्छ मोबाइल अथवा चाहिँ कसैको लागि लिएर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले मोबाइल किन्नुभन्दा पहिले चाहिँ तपाईँले पुरा चेक गर्नुपर्ने हुन्छ। त्यसले प्रपर चार्ज लिन्छ लिँदैन, त्यसको हेडफोनहरू बराबर काम गर्छ गर्दैन, हेडफोनको ज्याकहरू चार्ज बराबर चल्छ चल्दैन, त्यसपछि चाहिँ स्क्रिनहरू बराबर ओपन हुन्छ हुँदैन, त्यसको लाउड स्पिकरहरू कस्तो छ, अनि भित्रको चाहिँ यो जुन तपाईँहरूको यो फोनहरू कुरा गर्दाखेरि सुन्ने स्पिकर र तपाईँको गानासाना सुन्ने स्पिकर भनेको डिफ्रेन्ट हुन्छ। त्यसको गाना सुन्ने जुन अब अहिले जुन भिडियो चल्ने क्यामेरा फोन यस्तो ऊहरू चाहिँ अब तपाईँको फोनमा कुरा गर्दाखेरि सुन्ने स्पिकर अर्को हुन्छ र लाउड स्पिकर भनेको अर्को हुन्छ।
त्यस्तै तपाईँहरूले चाहिँ यी चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँको क्यामेराहरू पनि अन गरेर चाहिँ भिडियो क्यामेराहरू टोटली चाहिँ त्यसको सेटिङहरू पुरा एप्सहरू पनि हल्का फुल्का तपाईँले चाहिँ चेक गरेर चाहिँ त्यो मोबाइलको किन्नुपर्ने हुन्छ। तपाईँ यदि आफ्नो सपमा जानुभयो भने चाहिँ, यदि तपाईँले चाहिँ कसैलाई गिफ्ट दिँदै हुनुहुन्छ र कसैको लागि पठाउने हुनुहुन्छ भने पनि तपाईँले प्रपर त्यसको लाउड स्पिकरहरू र हेडफोनको ज्याकहरू अब राम्रोसँग काम गर्छ गर्दैन, त्यस पछाडि तपाईँको सेल्फी क्यामेराहरू एप्सहरू राम्रोसँग ओपन हुन्छ हुँदैन, यिनी चिजहरू भनेको भरोसा भनेको अहिले केही चिजमा पनि हामीले भरोसा गर्न सक्दैनौँ। सबै अब 100मा 100 हुँदैनन्, अब 100मा 90% भयो भने 99% भयो भने त्यसमा कुनै न कुनै चिज एउटा न एउटा चिज तपाईँको खराब हुनसक्छ। अनि त्यो चिज तपाईँलाई पऱ्यो भने तपाईँको चाहिँ के हुन्छ, त्योभन्दा पहिले चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि यो चिज यस्तो त छैन। जे चिज पनि ठाउँमा र समयमा भन्यो भने त्यसलाई प्रब्लमलाई सल्भ पनि गर्न सकिन्छ। त्यस्तै अब मेरो केसमा चाहिँ के भयो भने यो मोबाइलको बारेमा चाहिँ म तपाईँहरूलाई किन गर्दैछु भने यो त मैले तपाईँहरूलाई भनिहालेँ, यो मेरो पुरानो मोबाइल हो र यो नयाँ मोबाइल मैले अरूलाई किनेर ल्याउन पठाएपछि जसले चाहिँ मोबाइल मलाई किनेर ल्याइदिएको थियो र उसले पनि टोटल चेक गरेको थियो होला र उसँग मैले ह्यान्डओभर लिँदा पनि मोबाइल मैले उसलाई पैसा दिएर पठाएको थिएँ किन्न र उसले लिएर आइसकेपछि मोबाइल ह्यान्डओभर लिँदा पनि मैले टोटली सबै चेक गरेको थिएँ, एप्सहरू सबै चार्ज यताउता ज्याक स्याक सबै त्यसको साउन्डहरू चाहिँ अब भिडियो सिडियो प्ले गरेर टोटली चाहिँ प्ले गरेर भिडियो सिडियो सबै चाहिँ मैले उ गरेको थिएँ। अनि यसमा प्रब्लम चाहिँ अब जब त्यतिखेर भन्दा पनि अब युज गरिसकेपछि तत्कालीन चाहिँ सबै गानासाना सुन्ने, सेल्फीहरू लिने होइन, पुरा क्र्याकको सेल्फी लिने, त्यसपछि चाहिँ सबै चाहिँ हेरिसकेपछि अब चलाउँदै जाँदाखेरि सिम कार्ड हालियो। लास्टमा मेरो चाहिँ यसमा प्रब्लम चाहिँ के आयो, फोन कलिङमा प्रब्लम आयो, गानासाना बज्ने सबै तत्त्वले सबै चलिरहेछ, तर मेरोमा चाहिँ यसमा के प्रब्लम आयो, यो अगाडिको चाहिँ यो स्पिकरमा चाहिँ प्रब्लम आयो। यो प्रब्लम आइसकेपछि मैले चाहिँ अब जब कसै साथीलाई फोन गर्दाखेरि यदि आएको फोन रिसिभ गर्दाखेरि तर सुनिँदैन, अनि जब लाउड स्पिकर गर्छु फेरि यसले चाहिँ काम गर्छ, सुनिन्छ लाउड स्पिकरमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अब मलाई चाहिँ शङ्का लाग्यो कि यसले चाहिँ यो जुन स्पिकर चाहिँ बिग्रेको होला, बिग्रेको छ भनेर मलाई चाहिँ कन्फर्म थाहा भयो। जब मैले चाहिँ ज्याक हालेर हेडफोनबाट सुन्दाखेरि सुनिने अनि गानासाना बज्ने सबै त्यो फोनमा पनि कुरा हुने सबै टोटली गरिरहेछ। अनि चाहिँ फोन कलमा मात्रै लाउड स्पिकर गानासाना बजाउँदा फेरि लाउड स्पिकर गरेर सुनिन्छ। अनि सबै ठाउँमा चाहिँ हामीले अब लाउड स्पिकर गरेर कसै साथीसँग कुरा गर्ने अथवा ऊ गर्ने चाहिँ हुँदैन। अब फोन भनेको नै अब कसै साथीसँग कानमा हाल्यो कुरा गर्यो, त्यसपछि अब आएको फोनहरू रिसिभ गर्ने त्यो पनि हुन्छ। अब अनि यो अगाडिको स्पिकरले काम नगर्ने भएपछि मैले चाहिँ अब त्यो मानिससँग मैले दोबारा कन्ट्याक्ट गरेँ जसले चाहिँ मोबाइल मलाई ल्याएर दिएको थियो। अनि मोबाइल सबै ओपन सिल नै गरेको, सबै टोटली रेडी नयाँ नै थियो किन्दाखेरि सबै उ गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ उसले फेरि यो मोबाइललाई के गर्यो, रिपेयरिङको लागि चाहिँ स्पिकर यो देखाउनुको लागि चाहिँ उसले वारेन्टी उसको लागि चाहिँ लगिसकेपछि चाहिँ उसले तत्कालीन त्यो उसमा चाहिँ अब बिल पनि ल्याएको थियो, तर सपवालाले चाहिँ अब म चाहिँ जान पाएन, उनीहरूले चाहिँ यो मोबाइललाई वारेन्टीमा चाहिँ उनीहरूले रिपेयर चाहिँ गर्ने उनीहरूले ऊ चाहिँ भयो। त्यसपछि उनीहरूले रिपेयर गर्न खोज्दाखेरि उनीहरूले के बनाए, या त उनीहरूको पैसा खाने मकसद अब बाहिरको टिसनहरू अब बाहिरबाट उनीहरू यहाँ आउनु पाउँदैनन् भनेर त्यसरी चाहिँ अब एजेन्ट मार्फत जस्तै अब बिचमा चाहिँ अब कुरा गर्ने ऊ हुँदाखेरि उनीहरूले यो मोबाइल रिपेयर गर्न खोज्दाखेरि यो स्क्रिनलाई चाहिँ टोटली ड्यामेज गरिदियो, उनीहरूले स्क्रिनलाई चाहिँ ड्यामेज गरिदियो। अनि कुन सपमा चाहिँ किनेको थियो त्यो सपको चाहिँ उसलाई कुरा गर्न पनि अब बाहिर भएपछि अब अन्त अन्त तपाईँहरूले जान सक्नुहुन्छ, दोकानमा कुरा गर्न सक्नुहुन्छ भने त्यो आफ्नो ठाउँमै छ, तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। तर मेरो केसमा म बाहिर जान सक्दिनँ, उनीहरूलाई चाहिँ अब मतलब भनौँ न म अब अलि आउट अफ कन्ट्रीमा अलि उमा भएको कारणले गर्दाखेरि बाहिर त्यसरी चाहिँ गएर चाहिँ अब सपिङ गर्ने या घुम्न जाने त्यस्तो छैन मेरोमा, त्यस्तो सजेसन छैन। अनि उनीहरूले चाहिँ स्क्रिन ड्यामेज गरेर चाहिँ मोबाइल फेरि वापस चाहिँ फिर्ता यसरी नै पठाए। त्यस पछाडि पनि मैले चाहिँ उसले चाहिँ वारेन्टी बिल दिएको थिएन, तर किनेको बिल मात्र थियो। त्यसको आधारमा गर्दाखेरि उनीहरूले चाहिँ यो रिपेयर हुँदैन, अब यो चाहिँ अब स्क्रिन ड्यामेज भयो भनेर उनीहरूले चाहिँ वापस पठाइसकेपछि पछि मैले फेरि अर्कोचोटि चाहिँ रिपेयर गर्नको लागि चाहिँ मैले उसले चाहिँ फेरि स्क्रिन रिपेयर गर्नु म अर्को पैसा पे गर्छु भन्दाखेरि पनि उनीहरूले यो स्क्रिनलाई चाहिँ फेरि अब हुन्छ मैले हामी रिप्लाई गरिदिन्छौँ भनेर चाहिँ यसलाई चाहिँ एक्सचेन्ज गरिदिन्छ। यसको चाहिँ स्क्रिन चाहिँ मात्रै अब जुन यो ग्लास मात्रै नै पुरा स्क्रिन नै टुटेको छ यसको। र उनीहरूले चाहिँ यसलाई रिपेयर गर्न खोज्दाखेरि रिप्लेस गर्न खोज्दाखेरि उनीहरूले $90 मागेको थियो, $90। मोबाइलको प्राइस $270 र त्यसमा चाहिँ $90 उनीहरूले यो स्क्रिन रिप्लेस गर्नको लागि फेरि अर्को पैसा मागेको थियो। र त्यसमा पनि मैले हुन्छ त्यसलाई चाहिँ $90 पे गर्छु र यसलाई चाहिँ स्क्रिन एक्सचेन्ज गर्नु भन्दाखेरि उनीहरूले चेन्ज गर्न खोजे, तर पछि पनि फेरि यो $90मा पनि उनीहरूले स्क्रिनलाई चाहिँ चेन्ज गर्न सकेन। अब हामी चाहिँ अब गएर यो स्यामसङ मोबाइल कहाँ भन्छ तपाईँलाई थाहा, सिधै कुरो थाहा छ तपाईँलाई, यसको स्यामसङको मेन हेड अफिस भनेको, मेन कम्पनी भनेको कोरियाको हो। कोरियाबाट चाहिँ तपाईँहरूले अब कम्प्लेन गर्न सक्ने कुरो पनि हुँदैन एक दुईजनाले। यदि तपाईँहरूले अब पुरै अब त्यसको मोबाइलकै सप्लाई गर्नुहुन्छ, पुरै मोबाइलकै अब सप छ तपाईँहरूसँग भने तपाईँहरूले कम्प्लेन पनि गर्न सक्नुहुन्छ। र स्यामसङ कम्पनी अब चाइना स्यामसङ पनि छ, भियतनाम स्यामसङ छ, स्यामसङ इन्डिया छ, उसले चाहिँ आफ्नो आफ्नो ब्रान्चहरू खोलेर चाहिँ हर कन्ट्रीहरूमा राखेको छ। त्यसरी नै तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ बजारबाट हामीले चाहिँ अब ओपन मार्केटबाट किनेर ल्याउने हो। त्यस्तै उसले गर्दाखेरि अहिले मेरो मोबाइल यो पनि टोटली गार्बेज भएको छ। किनेर सिर्फ 2 दिन युज गरेको मैले, 2 दिन युज गर्दाखेरि त्यो फोन कलमा चाहिँ यो स्पिकरलाई चाहिँ अगाडिको स्पिकरले यसरी थाहा भएपछि चाहिँ यो रिपेयरको लागि उ गर्दा पनि यसले चाहिँ काम गर्न सकेन र मोबाइल चाहिँ अब फेरि म कोसिस गर्दैछु यसको लागि चाहिँ अब उनीहरूको सप कहाँ छ कता छ मोबाइलको उमा चाहिँ अब केही कम्प्लेन गर्नुपर्छ ताकि अब यस्तो ऊहरू दोबारा नहोस् फ्युचरमा, ताकि अब एउटाको लागि मात्र पनि होइन सबैको लागि पनि अब कहाँसम्म कुरा गर्नुपर्ने त्यो मैले चाहिँ अब कुरा चाहिँ गर्छु होला। तर तपाईँहरूलाई मोबाइल किन्दाखेरि विशेष त यो कुराहरूमा ध्यान दिनु होला भनेर चाहिँ जति चाहिँ जुन केसमा चाहिँ मैले भोग्नु पर्यो त्यो केसको लागि चाहिँ तपाईँहरूलाई मैले टोटली जानकारी गराएको। र तपाईँहरूले मोबाइल अब प्रायः चाहिँ तपाईँहरूले विदेशबाट मोबाइल नयाँ नयाँ किनेर चाहिँ घरको फ्यामिलीको लागि भनेर कसै साथीभाइको लागि भनेर मोबाइल किनेर लाँदै हुनुहुन्छ भने मेन चाहिँ तपाईँहरूको अब त्यहाँ गाना बजाएर मात्र नसुन्नुहोस्, त्यहाँ गाना बजाएर मात्र सुनेर काम छैन। अनि गाना बजाएर मात्रै पछाडिको एउटा लाउड स्पिकर हुन्छ, त्यो लाउड स्पिकर गाना बज्छ। तपाईँको फोन कल गर्ने बेला चाहिँ त्यो आउने फोनमा कुरा गर्ने चाहिँ इन स्पिकर भन्छ यसलाई चाहिँ, यो स्पिकर चाहिँ अर्को स्पिकर हुन्छ र त्यो फोन कलमा आउट गोइङ इन्कमिङ त्यो कुरा गर्दाखेरि काम गर्छ गर्दैन त्यो पनि राम्रोसँग तपाईँहरूले चेक गर्नुहोला। र त्यो चेक गरिसकेपछि उसले पनि उता पनि सुन्छ सुन्दैन, त्यसको अर्को माइक स्पिकर भनेको यहाँ हुन्छ, फेरि माइक स्पिकर भनेको यहाँ हुन्छ, यो लाउड स्पिकर त्यो सुन्ने र यताबाट उताबाट बोलेको सुन्ने मात्र यहाँनिर हुन्छ, अनि हामीले बोलेको जाने चाहिँ यहाँ ऊ हुन्छ। अनि त्यही भएर चाहिँ फोनहरू किन्दाखेरि, एन्ड्रोइड फोनहरू किन्दाखेरि यो कुराहरूमा विशेष त ध्यान दिनु होला। पहिले पनि मेरो एकचोटि अब यो चाहिँ बिग्रेको थियो, तर त्यो चाहिँ पछि खसेर बिग्रेको थियो, त्यही भएर चाहिँ यो मैले यो जुन माइक स्पिकर भन्छ यो चाहिँ यहाँ पछि यहाँ हुन्छ, यो चाहिँ यो माथिको चाहिँ फोन कल गर्ने स्पिकर हो। अनि त्यो चाहिँ मैले पछि चेन्ज पनि गरेको थिएँ अर्को मोबाइलमा। त्यही भएर विशेष त तपाईँहरूले यो कुराहरूमा ध्यान दिनु होला, ताकि तपाईँहरूलाई पनि अब त्यस्तो यो कुराहरू अब हो मैले भने तपाईँहरूलाई अब सबै मोबाइल फोनहरू त्यस्तो हुँदैन, 100% कुनै पनि चिज हुँदैन, हामी मान्छे पनि हुँदैन, कुनै पनि चिज 100मा 100% हुँदैन, त्यहाँ कुनै न कुनै चिजको कमी हुन्छ र त्यो चलाउँदा चलाउँदै पनि बिग्रिन सक्छ या त त्यो सुरुमा पनि त्यसरी बिग्रेर चाहिँ आएको हुनसक्छ। त्यसैले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुहोला। मेन चाहिँ यो फोन किन्दाखेरि यति कुराहरूमा ध्यान दिनुभयो भने बाँकी चिजहरू चाहिँ अब कि त चल्दै चलेन भने त्यो तपाईँले किन्दा नि किन्नुहुन्न, र यदि चलिरहेछ भने अब त्यो मोबाइलहरू तपाईँले किन्दाखेरि यो कुराहरूमा यति कुराहरूमा ध्यान दिनुभयो भने सायद मैले जस्तै अब पछुताउन नपर्ला कि मैले पनि अब खुद आफैले गर्दा होइन अरूले गर्दाखेरि र बिचमा चाहिँ अब अरू सप्लाई र यताउता मान्छेले किन्ने गर्दाखेरि र म पनि अब किन चाहिँ मैले मोबाइलहरू किन्न जान नसक्ने अथवा त्यस्तो कारणहरू चाहिँ किन छ भने म अब कुन ठाउँमा बसिरहेको छु, अब यस्तो ठाउँमा भनेर तपाईँहरूले अब यदि मेरो उमा चाहिँ राम्रोसँग अब फलो गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ होला म कुन ठाउँमा छु, कुन देशमा छु, कुन जबमा कहाँ जब गरिरहेको छु भन्ने कुरो। र यदि तपाईँहरूलाई अब बाँकी अरू नयाँ नयाँ कुराहरू जानकारी पाउनको लागि चाहिँ अब यो भिडियोहरूलाई फलो गर्दै जानुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि कमेन्टहरू गर्नुहोला आफूलाई लागेको केही अपुरो कुराहरू र यदि केही बढी भनेको कुरा ठाउँमा यदि नराम्रो लागेको खण्डमा, यदि राम्रो लागेको खण्डमा तपाईँहरूले आफ्नो जिज्ञासालाई चाहिँ कमेन्ट बक्समा लेखेर छोड्नुहोला। र हस्त धन्यवाद।
तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईँले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईँको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईँलाई यदि नराम्रो लागेको खण्डमा तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।